मेलम्ची खानेपानी आयोजना निर्माणका क्रममा आउन सक्ने विवाद समाधान गर्न गठित डिस्प्युट एडजुडिकेसन बोर्डले लगातार ठेकेदार कम्पनीलाई मात्र फाइदा पुग्ने निर्णय गरेको पाइएको छ। आयोजनाको म्याद पटक पटक थप्ने, सरकारलाई भारी क्षतिपूर्ति भराउने लगायतका निर्णयले आयोजनामा समयमा त सकिएको छैन नै, अनपेक्षित आर्थिक भार समेत बेहोर्नु परेको छ।
सम्झौतामा उल्लेखित समयसीमाभित्र काम नसकेपछि गत वर्ष निर्माण कम्पनीले नै भौगर्भिक सूचना र अन्य डिजाईन उपलब्ध नगराएको भन्दै आयोजना विरुद्ध उजुर गर्यो। बोर्डले ठेकेदारकै माग बमोजिम 344 दिन थप्ने निर्णय गर्यो, जबकि आफूसँग भएका सबै विवरण कम्पनीलाई दिएको आयोजनाको भनाइ छ। त्यसपछि ठेकेदारले बढी काम गर्नु परेको गुनासो गरेकै आधारमा बोर्डले 55 करोड रुपैयाँ क्षतिपूर्ति भरायो। एक महिना अघि ठेकेदार कम्पनीले 570 दिन म्याद थप्न माग गर्यो, नभन्दै बोर्डले 212 दिन थप्न मिल्ने निर्णय सुनाइदियो। यति मात्र होइन, सुरुङको अप्ठ्यारो क्षेत्रमा बढी काम गर्नु परेको भन्दै 1 अर्ब 65 करोड रुपैयाँ सरकारबाट क्षतिपूर्ति भराउने दाउमा समेत कम्पनी लागेको छ। तर सम्झौता भन्दा बढी काम नलगाइएकाले उक्त रकम तिर्नु नपर्ने सरकारी पक्षको भनाइ छ।
सबभन्दा ठुलो भनेको अहिलेको जुन डिस्प्युट चलिरहेको छ त्यो एकदम ठुलो एमाउन्टको डिस्प्युट छ, 1 अरब 65 करोडको भनिएको छ। त्यसमा कस्तो किसिमको निर्णय आउँछ र इम्प्लोयरको तर्फबाट नेपाल सरकारलाई हुने त्यो निर्णय चाहिँ एक्सेप्टेबल छ कि छैन, त्यसको आधारले हामी अगाडि बढ्छौँ।
ठूला आयोजना निर्माणका क्रममा दुवै पक्षको सहमतिमा विवाद समाधान संयन्त्र बनाउने अन्तर्राष्ट्रिय अभ्यास छ। संयन्त्र स्वायत्त हुने भनिए पनि मेलम्चीमा ठेकेदार कम्पनीले प्रस्ताव गरेका दुई ब्रिटिस नागरिक र नेपाल सरकारबाट प्रस्तावित एकजना छन्। यस्तो संयन्त्रले निर्माण कम्पनीलाई खुसी पार्ने निर्णय गर्न सक्नेतर्फ सरकार सचेत रहनुपर्ने करार कानुन विज्ञ बताउँछन्।
हामीले अब समग्र अहिलेको प्र्याक्टिसमा हेर्दाखेरि त्यो डिस्प्युट बोर्डमा नियुक्त भएपछि के हुन्छ भने यदि मैले ठेकदारको पक्षमा निर्णय गरेन भने चाहिँ म अर्को पालि डिस्प्युट बोर्डमा नियुक्त हुन्न कि भन्ने त्यो चिन्ताले त्यो व्यक्तिहरूलाई कहिलेकाहीँ सताउँछ। कस्तो हुन्छ भने ऊ व्यक्ति चाहिँ एकचोटि जितायो भने पनि त्यो जितायो भने त अर्को पालि पनि उसले नियुक्ति भएर त्यो काम गर्नु पाउँछ नि। आखिर त उसको लागि पनि त त्यो पेसा हो नि त डिस्प्युट बोर्डमा बस्नु भनेको। उसले एउटा भत्ता पाउँछ, त्यो निर्णय सुनाउ बापत खर्च पाउँछ, पारिश्रमिक पाउँछ। त्यस कारणले एकचोटि उसले होइन यो ठेकदारको पक्षमा निर्णय गर्दैन भने त के हुन्छ भने उसले भविष्यमा त्यो नियुक्ति नपाउने चिन्ताले सताउँछ क्या कहिलेकाहीँ। त्यस्तो कारणले गर्दा कहिले धेरै जसो उदाहरण त म भन्दिनँ, त्यो सताएको उदाहरणको कारणले गर्दा ठेकदारको पक्षमा निर्णय भएको उदाहरणहरू चाहिँ छन्।
आफै समयमा काम नगर्ने, पटक पटक म्याद थप्ने र उल्टै अतिरिक्त रकम समेत दावी गर्ने ठेकेदार कम्पनीको रवैयाका कारण यो दसैँभित्र काठमाडौँमा पानी ल्याउने लक्ष्य प्रभावित भएको छ। ठेकेदारको मनोमानी नियन्त्रण गर्न सरकारले कानुनी उपचार खोज्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथमा युवराज आचार्य, काठमाडौँ।